वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
संसारका सबैजसो मानिस आफ्नो सुरक्षित भविष्य चाहन्छन्। त्यसैले वित्तीय सुरक्षा आम चाहना मात्र होइन, आवश्यकता पनि हो। स्वाभाविक रूपमा प्रश्न उठ्न सक्छ, त्यो आवश्यकता पुरा गर्ने माध्यम के हो? कसरी वित्तीय समृद्धि हासिल हुन सक्छ त? हो, जीवनमा आर्थिक समृद्धि वा सुरक्षित वित्तीय भविष्यका लागि बचत, बिमा र लगानी लगायत माध्यम छन्, जसमध्ये लगानीलाई महत्त्वपूर्ण उपकरण मानिन्छ। लगानीमा पनि धेरै क्षेत्र छन्। नेपालको सन्दर्भमा भने सानै उमेर, सानै लगानी र आधारभूत ज्ञानले पनि लगानी गर्न सकिने उपयुक्त क्षेत्र मानिन्छ धितोपत्र अर्थात् सेयर बजार। तर अझै पनि धेरैलाई धितोपत्र बजारबारे थाहा नहुन सक्छ। थाहा भएकाहरूले पनि राम्ररी जाने बुझेर भन्दा हल्ला, लहलही वा अनुमानका भरमा लगानी गर्ने प्रवृत्ति देखिन्छ। यो अवस्थामा वित्तीय साक्षरता कार्यक्रमको आवश्यकता झन्झन बढ्दै गएको छ। यी आवश्यकतालाई ध्यानमा राख्दै विश्व लगानी सप्ताह, ग्लोबल मनी विक जस्ता अभियान मार्फत बालबालिका र युवामा वित्तीय साक्षरता अभिवृद्धिका कार्यक्रम हुँदै आएका छन्। सोही अनुसार यस वर्षको ग्लोबल मनी विकको अवसरमा हिमालयन ब्रोकरेज ब्रोकर नम्बर 63ले विद्यार्थी लक्षित वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गरेको छ। नियामक निकाय नेपाल धितोपत्र बोर्ड, नेपाल स्टक एक्सचेन्जबाट अनुमति प्राप्त यस संस्थाले चैत 8 गते तीनकुने स्थित पद्मश्री कलेजमा वित्तीय साक्षरता कार्यक्रम सम्पन्न गरेको हो। सानै उमेरदेखि बचत गर्ने बानीको विकास, धितोपत्र बजारमा लगानीका आधारभूत ज्ञान, जोखिम व्यवस्थापन तथा सचेत लगानी निर्णयबारे जानकारी दिनु कार्यक्रमको मूल उद्देश्य रहेको थियो।
एउटा फर्टिलाइज पिरियडका जति पनि ह्युमन क्यापिटलहरू हुन्छ, यङ्स्टरहरू, कलेज पढ्दै गरेकाहरू विशेष गरी उहाँहरूले चाहिँ एउटा यो सेयर बजार सम्बन्धी र वित्तीय सेयर बजारसँग सम्बन्धित मात्रै होइन कि कसरी हुन्छ आफू इकोनोमिकली एबल हुँदै जाने, कसरी आफ्नो प्यारेन्ट्सबाट चाहिँ फाइनेन्सियली इन्डिपेन्डेन्ट हुँदै जाने भन्ने कुराको सबभन्दा राम्रो प्लेटफर्म भनेको संसारभरि एउटा सेयर बजार हो र सेयर बजारसँग सम्बन्धित अन्य प्लेटफर्महरू पनि हो। ग्लोबल मनी विकमा चाहिँ विशेष गरी स्कुल, कलेज र विभिन्न विभिन्न पेसा व्यवसायसँग आबद्ध ह्युमन क्यापिटलहरूलाई चाहिँ अझै सेयर बजारको बारेमा नलेज होस्, यसबाट पनि हामीले धेरै हाम्रो चाहिँ फाइनेन्सियल जीवनहरू राम्रो गर्न सक्छौँ। त्यसको लागि चाहिँ सेयर बजारसँग सम्बन्धित जति पनि टेक्निकल र अन्य कुराहरू छ त्योहरू हामी चाहिँ यो ग्लोबल मनी विक अन्तर्गत चाहिँ हामी दिने प्रयास गर्छौँ।
कार्यक्रममा विद्यार्थीलाई दैनिक जीवनमा पैसाको सही व्यवस्थापन, धितोपत्र बजार प्रवेशका लागि आवश्यक पर्ने बैंक तथा डिम्याट खाता, मेरो सेयर र दोस्रो बजारमा कारोबारका लागि टिएमएस खाता खोल्नुपर्ने विषयमा जानकारी गराइएको थियो। साक्षरताको विषय धितोपत्र बजार सम्बन्धी सैद्धान्तिक मात्र नभई व्यावहारिक ज्ञान, सिप र अभ्यासमा बढी केन्द्रित थियो।
अब चाहिँ थ्योरिटिकल नलेजले मात्र हुँदैन है, हाम्रो यो पढाउने स्टाइल नै परिवर्तन गर्नुपर्छ भनेर theoretical knowledge to practical knowledge. हाम्रो सेयर बजार के हो भनेर त पढाइएछ, to buy this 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 भनेर, तर सेयर बजारमा गएर कसरी किन्ने, कसरी आइपिओ भर्ने त्यो सिकाउन जरुरी छ। सो हाम्रो मेन फोकस पहिला पनि त्यही थियो, अहिले पनि त्यही छ र भोलिका दिनमा पनि थ्योरिटिकल नलेजलाई चाहिँ प्र्याक्टिकल नलेजमा कन्भर्ट गर्ने नै हुनेछ। युवालाई चाहिँ बजारमा ल्याउनु पऱ्यो, लगानीकर्ता बनाउनु पऱ्यो होइन। अनि एक हिसाबले त्यो गर्दै गर्दा सेयर बजार अलिकति स्टेबल पोजिटिभ देखिन्छ कि अहिले सबै ट्रेडिङ ट्रेडिङ भन्दै गर्दा चाहिँ बजार एक हिसाबले बढ्न नसकेको छ। त्यो भएर चाहिँ हामीले इन्भेस्टमेन्ट साइडलाई फोकस गरेर चाहिँ अलिकति अगाडि बढ्न खोजेको।
धितोपत्र बजारमा समय समयमा उतार चढाव आउन सक्ने भएकाले लगानी गर्दा यथार्थ सूचना लिएर संयमित र विवेकशील भई लगानीको निर्णय लिनु पनि प्रशिक्षकको सुझाव थियो। बजारमा लगानी गर्नु पूर्व लगानीको उद्देश्य, समयावधि, अपेक्षित आम्दानी जस्ता विषयमा स्पष्ट भई धैर्य, लगनशीलता र अध्ययनसहित लगानी गर्नुलाई बुद्धिमानी मानिन्छ।
बजारमा आउँदाखेरि चाहिँ हामीले बुझेरै आउनुपर्छ। त्यसको लागि चाहिँ यस्ता खाले प्रोग्रामहरू सेयर बजार, यो धितोपत्र बजारसँग सम्बन्धित जति पनि एजेन्सिजहरू, एसोसिएट्सहरू, उहाँहरूले वर्षमा सकेसम्म धेरैभन्दा धेरै प्रोग्रामहरू गर्नुपर्छ, साक्षरता प्रदान गर्नुपर्छ, ताकि उहाँहरूमा केही आशा भरोसाहरू जाग्छ, केही नयाँ एउटा चाहिँ सपनाहरू जाग्छ कि सेयर बजारमा धितोपत्र बजार भनेकोमा हाम्रो लागि धेरै ठुलो प्लेटफर्म रहेछ भनेर। अलि विज्ञता हासिल गरेका विज्ञहरूसँग सरसल्लाह लिने, सेयर बजार सम्बन्धी बुकहरू पढ्ने र धेरै समयसम्म सेयर बजारमा इन्भल्भ भएका विभिन्न कम्पनीहरूसँग राय सुझाव सल्लाहहरू लिने, क्लासहरू लिने, फन्डामेन्टली कम्पनी कुन कम्पनी फन्डामेन्टल्ली फाइनेन्सियली राम्रो छ, कुन कम्पनी अहिलेको अवस्थामा एकदमै अन्डर भ्यालुड र अन्डर रेटेड छ, यस्ता खाले कम्पनीहरू कसरी चिन्ने त्यो कुराहरू र बजारको मुभमेन्टको कुराहरूमा यो टेक्निकल एनालाइसिस सम्बन्धी धेरै नलेजहरू अहिले सेल्फ पनि हामी अध्ययन गर्न सक्छौँ।
साथै कुनै पनि लगानीमा प्रतिफलको अवसरसँगै जोखिम पनि हुने भएकाले जोखिम न्यूनीकरणमा ध्यान दिनुपर्ने औँल्याइएको छ। जोखिम व्यवस्थापन र अपेक्षित प्रतिफलका लागि लगानीको विविधीकरण अर्थात् फरक फरक क्षेत्र वा कम्पनीका धितोपत्रमा लगानी गर्नुलाई उपयुक्त मानिन्छ। नवप्रवेशी लगानीकर्तालाई यस्ता विविध विषयबारे जानकारी दिन संस्थाले विगतदेखि नै वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गर्दै आएको छ।
फ्राइडे चाहिँ हामी चाहिँ यहाँ वित्तीय साक्षरता सम्बन्धी हाम्रै सेवाग्राहीहरू, नयाँ सेवाग्राहीहरूलाई पनि आबद्ध गराएर क्लासहरू पनि गरिराखेका छौँ।
संस्थाले सञ्चालन गरेको साक्षरता कार्यक्रमबाट आफूहरूले धितोपत्र बजारबारे आधारभूत, अत्यावश्यक एवं महत्त्वपूर्ण ज्ञान सेप हासिल गरेको सहभागी विद्यार्थीहरूले बताएका छन्। कार्यक्रमले दोस्रो बजारमा प्रवेश गर्न समेत प्रोत्साहन मिलेको उनीहरूको प्रतिक्रिया छ।
धेरै सपोर्ट गर्छ, किन भन्दाखेरि हामी एउटा विद्यार्थीलाई अब हिमालयन ब्रोकरेजले ज्ञान दिइरहनु भएको छ स्टक मार्केटहरूको बारेमा। किन भन्दा हामीलाई थाहा हुँदैन, हामीहरू त अब अर्ली इन्भेस्टरहरू भयौँ होइन। अनि अब यो प्रोग्रामले चाहिँ हामीलाई फाइदाहरू धेरै दिन्छ। जस्तै अब हामीले टेक्निकल एनालाइसिस र फन्डामेन्टल एनालाइसिसहरूको बारेमा पनि थोरै हामीले बुझ्यौँ। अनि आइपिओहरूको बारेमा कसरी डिम्याट एकाउन्ट खोल्ने र कसरी आइपिओ भर्ने र त्यसको रिटर्नहरू कति धेरै हुन्छ भन्ने हामीले उदाहरणहरू पनि धेरै हेऱ्यौँ।
विद्यार्थी भएपछि हामीसँग धेरै पैसा नै हुन्न इन्भेस्ट गर्न। सो यदि इन्भेस्ट कसैलाई गर्ने मन छ भने चाहिँ उसले चाहिँ आफ्नो अब 1000बाट चाहिँ सुरु गर्न सक्ने भयो। अब त्यो 1000 त उसको पकेट मनी पनि हुन सक्ने भयो नि त। अब त्यो अरू केहीमा एक्सपेन्स गर्नुभन्दा त त्यो इन्भेस्टमेन्ट गऱ्यो भने पछि त्यहाँबाट गेन पनि गर्ने भयो।
आजको प्रोग्राम चाहिँ एकदम इफेक्टिभ थियो। आजको प्रोग्रामबाट चाहिँ हामीले आइपिओ भर्नुपर्छ र यङ जेनेरेसनहरूले चाहिँ धेरै चाहिँ सेयर मार्केटमा आएर इन्भेस्ट गर्दा चाहिँ हामीलाई एकदम बेनिफिट हुन्छ भनेर जान्यौँ र त्यसको साथसाथै हामीले सेकेन्डरी मार्केटको बारेमा पनि इन्फर्मेसनहरू पायौँ र त्यसमा हामीले कसरी सेयर भर्दा चाहिँ हामीलाई इजी हुन्छ भनेर पनि थाहा पायौँ।
एकदम इफेक्टिभ थियो। यसले चाहिँ हामी जस्तो यङ युथलाई चाहिँ कसरी फाइनेन्सियली लिटरेट गर्ने भन्ने कुराहरूमा आधारित थियो। अनि हामीले इन्भेस्टमेन्ट गर्नुपर्ने रहेछ सानैबाट। यसले चाहिँ कम उमेरमै गरेको इन्भेस्टमेन्टले चाहिँ इन्भेस्टमेन्ट चाहिँ कम्पाउन्डिङ भएर जाँदो रहेछ भन्ने कुरा चाहिँ थाहा भयो।
पैसा बाहिर खर्च गर्नुभन्दा एउटामा गएको छ, अब त्यो आयो, अब फेरि अर्को आइपिओ आउँछ, अब त्यो भरौँ। अनि त्यो चाहिँ यस्तो लाग्छ कि केहीमा इन्भेस्ट भइरहेछ, पैसा त्यत्तिकै गइरहेको छैन, अलिकति केही न केही इन्भेस्ट भइरहेछ, आयो भने पनि आइहाल्यो, आएन भने पनि इन्भेस्ट भइरहेछ जस्तो लाग्छ मलाई। अनि अहिले चाहिँ म एकदमै इन्करेज भएको छु कि होइन, भएन भने भर्छु।
आजको प्रोग्रामबाट चाहिँ आइपिओ भर्नुपर्छ र आइपिओ नपऱ्यो भने पनि त्यसलाई कन्टिन्युटी दिइराख्नुपर्छ। चाहिँ आइपिओ चाहिँ म अहिलेसम्म भरिरहेको छु र परेको पनि छ मेरो।
हिमालयन ब्रोकरेज कम्पनी 2079 सालमा स्थापना भएको थियो। संस्थाले डिपोजिटरी सेवा, online trading, stock analysis software लगायत सेवा सुविधाका साथै नयाँ र लक्षित वर्गका लगानीकर्ताका लागि वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गर्दै आएको छ। मुलुकका सबै किसिमका ग्राहकलाई धितोपत्र लगानीमा सहज पहुँच दिलाउने, वित्तीय सुरक्षाका लागि मार्ग प्रशस्त गर्ने र विश्वसनीय लगानी साझेदार बन्ने हिमालयन ब्रोकरेजको आकांक्षा छ। यस्तै वित्तीय तथा लगानी अभ्यासमा सुधार, नियामकीय मूल्यमान्यताको परिपालनासहित व्यावसायिकता वृद्धि र अर्थतन्त्रको दिगो विकास हासिल गर्न सघाउने संस्थाको मूल उद्देश्य रहेको छ। धितोपत्र बजारमा डिजिटलाइजेसन, नवप्रवर्तन र पारदर्शी एवं प्रभावकारी सेवा मार्फत पुँजी बजारप्रतिको विश्वास अभिवृद्धिमा यस संस्थाको अग्रणी भूमिका रहँदै आएको छ।
शिक्षा वित्तीय समृद्धिको सारथी।